Guys, welcome to the my YouTube channel and good morning. म सुलन थापा म आइसकेको छु। हजुरहरूलाई पनि सन्चै हुनुहुन्छ होला र मलाई पनि एकदम बिन्दास छ। आजको दिन खास छ भन्ने मलाई आश छ हैन। अब बाँचुन्जेल पनि हुन्छ कामै काम, जबसम्म रहन्छ जुन र घाम। र आजलाई यति भन्दै आफ्नै माटो आफ्नै बाटो लागिन्छ अब आफ्नै कामको बाटो।
हिले बजारमा आइपुग्यो।
पानी परेर हैन कस्तो क्यामेरा अन गर्नै दिएन क्या, त्यही भएर चाहिँ क्यामेरा अफ गर्दै अन गर्दै अफ गर्दै अन गर्दै आएको।
ठिक्कै हिले चोक चाहिँ यहीँ तल हो। यो हिले बजारै हो म चाहिँ। हिले बजार सकिन्छ हजार। म त यस्तो खाली आइरहेछु कि होइन, कोही मान्छे पाएँ भने नि एक्लै एकजनालाई त म लिएर हिँडिदिन्छु भनेर सोच्छु है, तर कोही मान्छे पनि भेट्दै भेट्दिनँ क्या, कोही मान्छे पनि भेटिँदैन क्या। अब उनीहरूलाई पनि अप्ठ्यारो पर्छ होला जान्छु भन्नु होइन, अनि आफूलाई पनि अब जाउँ भन्नु अप्ठ्यारो, भरे चोरिदिने हो कि लुटिदिने हो कि भन्ने डर फिल हुँदो रहेछ क्या। त्यो भएर पनि मान्छे हतपत मान्दैन, नत्र मान्छे कहाँसम्म जान्छ होइन, त्यहाँसम्म त म लगिदिन्थेँ। हो यो पानी आयो, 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 पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। यो चाहिँ हिले चोक हो, त्यो तङ्गा भएको चाहिँ, तङ्गा भएको चाहिँ हिले चोक हो, हिले चोक हो, हिले चोक हो, हिले चोक हो, हिले बजार हो, हिले बजार हो। अलिक तल गएर क्यामेरा खोज्छु।
ल बर्बाद भयो यार, फेरि पानी पर्न थाल्यो यार।
हेर न।
अब फेरि म क्यामेरा बन्द गर्छु, अनि त्यसपछि फेरि जहाँबाट पानी रहन्छ नि अनि त्यहाँबाट फेरि म क्यामेरा जोइन गर्छु है। अहिले चाहिँ म क्यामेरा बन्द गर्छु, क्यामेरा अफ गरेर अनि भरे अन गर्छु म। अहिले अफ गरेँ ल।
यो चाहिँ म यो धनुषादेखि ओह्रालो लागिसकेको छु। त्यसपछि मेरो दिदीको घरतिर जाँदैछु म चाहिँ। त्यस पछाडि भनेको अनि घर पुगिन्छ। त्यो भनेको म दिदीकोमा जाँदैछु। यो मुला लिक्लुके झर्छ कि न्युट्रलमा कुदाउनु पर्छ जस्तो लागिरहेको छ यार। कुरी ओभरटेक गर्नु पनि त्यहाँ सिधा आइरहेको क्या, अगाडिको गाडीले त्यत्रो पछाडि गाडीलाई हात दिइरहेछ रोक भनेर, पुरा अगाडि आउनु खोज्छ क्या। अस्ति नै एकचोटि यस्तै भयो काठमाडौँमा पनि, मासालाई मैले चाहिँ साइड दिनु खोजेको, मान्दै मानेन, माया कुरेलाई जो ए न्युट्रलमा जानु पर्ला यार। अब यार के उसबाट कुदाउनु है, यस्तो ओह्रालो छ, यस्तो महँगोको तेल के। ल न्युट्रलमा जाने हो सर, तर बिस्तारै बिस्तारै जानुपर्छ, स्पिड जानु हुँदैन न्युट्रलमा चाहिँ, न्युट्रलमा चाहिँ स्पिड जानु हुँदैन होइन, न्युट्रलमा चाहिँ स्पिड जानु हुँदैन होइन, न्युट्रलमा चाहिँ स्पिड जानु हुँदैन, बिस्तारै बिस्तारै जानुपर्छ। म चाहिँ न्युट्रलमा आइदिइरहेको छु कि, त्यही भएर न्युट्रलमै हानिदिएको। त्यस पहिलाको मान्छेहरूले बाटो चाहिँ एकदमै विचार गरेर बनाएको हो क्या, यस्तो सही बनाएको छ। अहिलेको हो भने त कहाँ यस्तो बन्छ यार, बन्दैन यार। भित्ताहरू भयो यस्तो दह्रो दह्रो छ। अहिलेको चाहिँ के भन्छ पहिरोले भच्काइदिएको भच्काइदिएको गर्छ, तर पहिलाको यस्तो स्ट्रङ तरिकाले बनाएको छ नि भित्रदेखि। ल अब अहिले एकछिनमा पुल मुल्घाट आउने बेलामा क्यामेरा अन गरौँ ल, अहिलेलाई चाहिँ क्यामेरा अफ गर्नुपर्छ होला। तिमी गएदेखि मलाई के के भो। यो चाहिँ ओ my God, दामी सिन छ है। अब कोशी ब्यारेक आउनु आँट्यो है, कोशी ब्यारेक होइन, तमर नदी। तरेर नन तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर। मुल्घाट आइपुग्यो, मुल्घाट आइपुग्यो। कति छिटो आइपुगेछ यार। यति फास्ट आइपुगेको म, यति फास्ट आइपुगेको म, फास्ट आइपुगेको म, यति फास्ट आइपुगेको म, यति फास्ट आइपुगेको म, फास्ट आइपुगेको म, यति फास्ट आइपुगेको म। यो स्प्राइट चाहिँ कति हो?
190 एउटा ल्याउनु।
190 हो?
हजुर।
त्यो त नहुनु पर्ने त हो। यो अनि यति यति दिनु न।
कतिवटा ल्याउँ?
अँ, यति कति भयो?
म आफै गाडी हाल्छु।
कति भयो अरे मेरो? 200, 300, 350। ए 100, 200, ए कति?
अलि राम्रो माइले अलिक राम्रो। 310। 310, 190 प्लस 120। एउटा झोलामा दिनु।
ए झन्डै हिँडेको मेरो झोला, झोला छोडेर।
ल फाइनल्ली अब घरको लागि यसो नास्ता चिसो र बिस्कुट पनि किनिसक्यो। अब चाहिँ लागिन्छ सर र आफ्नै माटो आफ्नै बाटो लाग्यो अब दिदीको घरको बाटो क्या।
त्यहाँ मुलघाटको छेउ हो, मुलघाटको छेउबाट नि म चाहिँ लागिसकेँ त्यतिखेर। अब कोशी कोही हिँडेको मान्छे भयो भने, म हिँड्दै गरेको मान्छे भयो भने म चढाएर लगिदिन्थेँ। त्यस्तो धर्मतिरी मान्छे हो। बाटो चाहिँ खतरै हो। हेलो बाख्रा, म पनि यहीँको लोकल त होइन। ओए माछी झन्डै। अब जाने बित्तिकै आँप खाने हो, टन्नै आँप खानु मन लागिरहेछ है। चित्त बुझ्ने गरी आँप नखाएको निकै दिन भयो। अब हाम्रो दिदीकोमा चाहिँ आँप चाहिँ टन्नै छ है, आँप चाहिँ टन्नै खाने हो, खाँदै बस्ने हो, खाँदै सुत्ने हो। अनि त्यहाँबाट मलाई अस्तिदेखि आइज कि आइज भन्दै हुन्थ्यो। हुन त अस्ति मात्रै बसेर गएको, त्यही पनि भेनाले आऊ कि आऊ हो, आऊ कि आऊ, आऊ कि आऊ भन्दै हुन्थ्यो। त्यही भएर मात्रै हो। यस्तो डेन्जर छ यो बाटो, यस्तो उकालो छ नि, आम्मामा, उकालोमा उकालो, ओह्रालोमा ओह्रालो क्या। ओ एउटा मोटरसाइकल त झन् फसेछ कि के त्यहाँनिर, चढेन कि तानेन जस्तो त्यो मोटरसाइकल त।
हिँडेर आएँ म। त्यतिखेर हिँडेर आउँदाखेरि धुलो ल्यायो म यहाँ कुरिरहेँ। हिँडेर आउँदाखेरि 40-45 मिनट लाग्छ क्या भेनाकोमा आइपुग्नुको लागि, लगभग एक घन्टाको हाराहारी, एक घन्टाको हाराहारी लाग्छ क्या। अनि अहिले चाहिँ भनेको 12-13 मिनट मात्रै हो। गाडीको मोटरसाइकल पनि मेरै पछि पछि आइरहेको छ। के हो
ब्यागबाट उयो झर्नु लागेको छ तपाईँको।
हो र? अरे मान्छे,
के भएछ पछाडिको गाडीले हर्न हानेको हानेको छ, रोको मान्छे।
धन्यवाद सोल्टीहरूले। मेरो चाहिँ ब्यागबाट चाहिँ सामान झर्न आँटेको रहेछ, अनि त्यही भएर हर्न बजाएको बजाएको रहेछ अघिदेखि। धन्न देखिदिइहालेछ। र मेरो चाहिँ पछाडि सामान चाहिँ ब्यागबाट सामान चाहिँ झर्न आँटेको थियो रहेछ, अनि टेटेट के टेटेट पारेको रहेछ। अब म चाहिँ अब कसलाई पारेको कसलाई पारेको किन पारेको जस्तो लाग्यो र नसुनिकन हिँडेको हिँडेको। अनि त्यसपछि अहिले लास्टमा चाहिँ आएर रोकिदिएको है। मेरो चाहिँ त्यो के भन्छ, अघि नै मैले स्प्राइटको बोतल पनि यहीँ झोलामा राखेँ नि त। अनि त्यो स्प्राइटको बोतलको चाहिँ बिर्को चाहिँ अलिकति टुप्पो चाहिँ मैले निकालेर चेन लागेन र निकालेर राखेको थिएँ। अनि त्यतिकै चेन अलिअलि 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 गरेर सारेर छेउमा आइसकेको रहेछ, पल्टिसकेको रहेछ क्या, पल्टिसकेको रहेछ। अझै अब यो यसो एक दुई मिनटसम्म थाहा नपाउने हो भनेदेखि त्यो त झर्थ्यो रहेछ, उनीहरू पछाडि नहुने हो भनेदेखि झर्थ्यो रहेछ। तर धन्न अहिले उनीहरूले देखिदिएर मेरो सामान चाहिँ सुरक्षित गराइदियो भनौँ न, सेभ गराइदियो। नत्र मलाई थाहै हुँदैन थियो। यस्तो छ पहाड, यहाँबाट भित्र हो। यो सबै हाम्रो दिदीहरू कहाँ भयो क्या।